नमस्कार। स्कुल बेच्ने बालकको फेरि अर्को अंश लिएर म यहाँहरूको बिच आएको छु। यो चाहिँ प्रारम्भिक बाल्य अवस्थासम्मका बालबालिकाका लागि लेखिएको किताब हो। यसमध्ये चाहिँ म आज बालबालिका किन रुन्छ भन्ने विषयमा चाहिँ केही चर्चा गर्छु, खास गरी 6 महिनाभन्दा तलको बच्चा। यो चाहिँ हामी धेरैलाई बच्चा रुन्छ तर किन रुन्छ थाहा पाउँदैनौँ। आमाहरूले त बच्चा हुर्काइसकेको आमाहरूले त थाहा पाउनुहुन्छ, तर कोही बेला आमाभन्दा बाहेकले पनि बच्चा हेर्नुपर्ने हुन्छ र हामी चाहिँ त्यही भएर यो 6 महिनाभित्रका शिशुहरू किन रुन्छन् भन्ने विषयमा म कुरा गर्छु। शिशुहरू बोल्न सक्दैनन्, तर उनीहरू रोदन मार्फत धेरै कुरा चाहिँ भन्न खोजिरहेका हुन्छन् र उनीहरूको भाषा हामी बुझ्दैनौँ अनि किन रोयो हामी अन्यलमा पर्छौँ। र शिशु कुन कुन बखत रुन्छ भनेर हामीले थाहा पायौँ भने उसलाई त्यही अनुसार बुझ्न सजिलो हुन्छ। पहिलो, शिशु भोक लाग्दा रुन्छ। जब उसलाई भोक लाग्छ उनीहरू रुन थाल्छन्। यो रोदन लयबद्ध हुन्छ। बिस्तारै बिस्तारै सुरुमा बिस्तारै रुन्छन् अनि रुवाईको मात्रा बढ्दै बढ्दै जान्छ। यस्तो बेला शिशुले मुख चलाउँछ, हात चुस्छ र आमाको स्तनतिर फर्कन्छ। यस्तो बेला उसलाई आमाको दुध दिनु सबैभन्दा राम्रो उपाय हो भोकले रोएको बेला। अर्को रुवाई हो बच्चा निन्द्रा लाग्दाखेरि रुन्छ। यो धेरै अनुभवी आमाहरूले थाहा पाउनुहुन्छ, तैपनि आमाले मात्र होइन अरूले पनि बच्चा हेर्नुपर्ने भएको हुनाले यो कस्तो हुन्छ भनेर हामीले जान्यौँ भने धेरै राम्रो। र यो निन्द्रा लाग्दाखेरि उसको रुवाई भोक लाग्दाको भन्दा बेग्लै हुन्छ। यो बेला थकित शिशु चिडचिड गर्छ, आँखा मिच्छ, टाउको हल्लाउँछ र रुन सुरु गर्छ। यो रोदन कराउने जस्तो हुन्छ। यो रुवाई चाहिँ शान्त वातावरणमा सुताउन सकियो भने उसले सजिलै निद्रा पाउँछ। यस्तो रुवाई भएको बेला यसलाई अब शान्त ठाउँमा लगेर सुताउनु पर्यो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अर्को चाहिँ हामी अहिले डायपर लाएर चाहिँ बच्चाहरूलाई दिसा पिसाब बाहिर नआओस् भनेर डाइपर लाउने गर्छौँ र यसले गर्दा पनि यो डाइपर फेर्नुपर्ने बेला भयो भने शिशु रोएर सङ्केत गर्छ। डाइपर लगाएको शिशुले कहिलेकाहीँ असहज महसुस गर्छ। डाइपर चिसो वा गिलो हुँदा ऊ रुन थाल्छ, शरीर हल्लाउँछ, लुगा तान्छ। यस्तो बेला डाइपर फेर्न वा लुगा परिवर्तन गर्नु उपयुक्त हुन्छ। चौथो हो, माया र सम्पर्कको आवश्यकता पर्यो भने पनि शिशु रुन थाल्छन्। शिशुहरू माया खोज्छन्, कहिलेकाहीँ उनीहरू केवल काखमा बस्न चाहन्छन्। रोइरहेको शिशुलाई काखमा बोकिदिनुहोस्, ऊ रुन थाल्छ। यस्तो बेलाको रोदन चाहिँ मधुरो हुन्छ, गुनगुन गरे जस्तो गर्छन्। यस्तो बेला काखमा लिएर बोल्दै स्पर्श गर्दै शिशुलाई शान्त पार्न सकिन्छ। पाँचौँ नम्बरमा चाहिँ पीडा वा असहज हुँदा पनि शिशु रुने गर्छ। जस्तै पेट दुख्ने वा लुगा चर्काउने, यस्तो बेला शिशु रुन थाल्छन् र यस्तो बेलाको रोदन तीव्र र अचानक सुरु हुन्छ। यस्तो बेला अनुहार बिगार्छ, हात गोडा फाल्छ। यस्तो बेला कारण खोजेर समाधान गर्नु आवश्यक हुन्छ। छैठौँ नम्बरको रुवाई हो स्वास्थ्य समस्या भए पनि बच्चाहरू चाहिँ रुने गर्छन्। बिरामी भयो भने उनीहरू रुने गर्छन्। यदि शिशु लगातार रोइरहन्छ, दुध चुस्दैन वा प्रतिक्रिया दिँदैन भने यस्तो बेला चाहिँ स्वास्थ्यकर्मीको सल्लाह लिनुपर्छ। यो अत्यन्त जरुरी हुन्छ यस्तो स्वास्थ्य बिग्रेको बेला। र कहिलेकाहीँ चाहिँ सुनुवाइको समस्या पनि हुनसक्छ बच्चाको। शिशुले जे सुन्छ त्यही बोल्छ, त्यसैले सुन्न सक्ने क्षमता विकासको पहिलो आधार हो। राम्रोसँग सुन्न सकेन भने पनि उसले रोएको हुन्छ। यस्तो बेला चाहिँ चिकित्सकको सल्लाह लिन अत्यन्त जरुरी हुन्छ। शिशुको रोदन बुझ्न समय, धैर्य र माया चाहिन्छ। प्रत्येक रोदनको पछाडि एउटा सन्देश हुन्छ। हामीले त्यो सन्देश सुन्ने प्रयास गर्नुपर्छ। तपाईँको माया र समझदारीले शिशुको संसार अझ सुरक्षित र रमाइलो बन्न सक्छ। मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि पक्कै पनि काम लाग्ने भयो होला। तपाईँलाई विस्तृतमा चाहिन्छ भने किताब पढ्नुहोस्। यसले बेकार किनेछु जस्तो फिल तपाईँलाई पक्कै हुने छैन। यदि तपाईँ किताब किन्नुहुन्न, तपाईँलाई पढ्न तपाईँको रुचिको विषय होइन भनेदेखि मेरो भिडियोहरू हेर्नुहोस्, फलो गर्नुहोस्। मेरो युट्युब, फेसबुक, ट्विटर, टिकटक लगायत मेरा सामाजिक सञ्जालहरूमा तपाईँले सजिलै पाउन सक्नुहुन्छ। यदि तपाईँलाई त्यो पनि असहज हुन्छ भने कुनै कुनै बेला हामी भेटेर पनि कुरा गर्नेछौँ। धन्यवाद, नमस्कार।